दर्शकवृन्द, केही दिनदेखि भारी वर्षाको कारण काठमाडौँमा जताततै डुबानसँगै जोखिम पनि उत्तिकै छ। यतिखेर हामी थापाथलीको सुकुम्बासी लगायत विभिन्न ठाउँको दृश्य देखाउन गइरहेका छौँ। दर्शकवृन्द, गत वर्ष मात्रै थापाथलीको सुकुम्बासी हटाउनका लागि मेयर बालेन शाहले धेरै प्रयत्न गर्नुभएको थियो, तर त्यो प्रयत्न चाहिँ असफल भयो। अब सुनौ जनताको आवाज।
त्यहाँ एउटा चौकीदार बसिहाल्छ, हल्ला गरिहाल्छ।
होइन, हाम्रो उयोले वास्तवमा समस्या आफै निम्त्याउँछ क्या।
सुत्दैन पनि होला नि, यस्तो भयो भए त कसरी सुत्न निन्द्रा नि आउला र।
होइन, मतलब चाहिँ अब यत्रो मान्छे भगायो भने क्षतिपूर्ति सरकारले नै दिनु पर्यो नि त। समस्या आफै निम्त्याउने हो क्या सरकारले नै।
हटाउन खोज्दाखेरि जाँदैनन्।
त्यो त उयो गर्नु पर्यो नि, अब जाँदैन भनेर उयो गर्नु पर्यो। अनि जान्छ।
दर्शकवृन्द, दृश्य तपाईँले देखिरहनु भएको छ, यो सुकुम्बासी थापाथली सुकुम्बासी छेउमा हो। कस्तो खतरा रहेछ नि यहाँ चाहिँ। तपाईँलाई देखाइदिउँ।
अझै यो दुई दिन पानी पऱ्यो नि छिर्दैन।
हो, बस्नु आउँदैन।
ऱ्याफ्टिङ ल्याउनु पर्ने है, चट्टै मजा आउने होला।
हेलमेट हो।
हेलमेट।
किन बस्नु डेन्जर हुन्छ।
नेपालमा नि समुद्र
डेन्जर भएर राफ्टिङ कहाँ जाँदैछ है?
मेलम्ची गार्डन सेमै हुन्छ, यस्तै हुन्छ। मेलम्ची गार्डन ल्यायो भने सेम यस्तै त्यत्रै हुन्छ। सधैँ यस्तो भने कम टुरिज्म बढ्थ्यो, सेतो सफा पानी होइन, सधैँ यस्तो हुन्थ्यो।
गोल्डन पार्क डुबानमा परेको भयो।
मलाई जग्दै फेरि।